अहिले हामी सुभाष भाइ सहित सुभाष बोहराको आमा र भाइ बसेका ठाउँमा आइपुगेका छौँ। अहिले हामी टोखा चारका ज्येष्ठ नागरिक द्वय सरोज थापा, बालकुमारी कार्की, त्यस्तै जेन्जी प्रतिनिधि तथा मोक्ष युवा क्लबका अध्यक्ष सबिन श्रेष्ठ, फैमालचुली समाज समितिको तर्फबाट म सुदर्शन थापा यहाँ आइपुगेका छौँ। यही सहयोग हामीले जुटाएका छौँ। त्यो सहयोग चाहिँ ह्यान्डओभर गरिदिनको लागि जेन्जी प्रतिनिधि सबिन श्रेष्ठ र ज्येष्ठ नागरिक बालकुमारी कार्कीज्यूलाई चाहिँ दुवैजनाले यो हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गरेँ। मैले यो दिदिनको लागि अनुरोध गरेका छौँ र सम्पूर्ण जनताहरू कृपया हजुरहरूले पनि केही सहयोग गर्न चाहनुहुन्छ भने आर्थिक रूपमा विपन्न हुनुहुन्छ, विशेष गरेर चाहिँ सुभाष बोहराका भाइको अध्ययन र उहाँको हामीले सहयोग गर्न अति नै आवश्यक भएको हुँदा भएसम्म सुभाषजीको माताको ब्याङ्कको क्युआर कोड अथवा उहाँको भाइको कोड नभए सुभाषको ठुलबुवाको छोरा जनक बोहराज्यूको क्युआर कोड हामी राखिदिनेछौँ। कृपया सहयोग उपलब्ध गराइदिएर मृतक सुभाष बोहराको चिरशान्तिको कामना र उहाँको परिवारको लागि हामीले सहयोग उठाउन जरुरी छ। तिमीहरूको उज्जवल भविष्यको लागि मेहनत गरेर पढ्ने, लोकसेवामा नाम निकाल्ने, नेपालको अफिसर भएर दाइले देखेका जुन सपनाहरू छन् त्यसको लागि सरकारी अफिसर भएर चाहिँ अब तिमीले देशको सेवा गर्नुपर्छ। कुरो बुझ्यौ? अब त्यसको लागि हामीले पनि फर्दर अझै केही गर्न सकिन्छ भने हामी पनि गर्नेछौँ। अब दाइले देखेको नेपालको सुशासन त्यसै आउने कुरो होइन। यसको लागि हामी जस्तो सम्पूर्ण नागरिकहरू अनुशासित, राष्ट्रभक्ति र आफ्नो कामप्रति जिम्मेवारी हुनु अनिवार्य छ। अब हामी आधी उमेर हाम्रो गइसकेका छ, अबको बाँकी जीवन भन्ने तिमीहरूले नै यो देश सम्हाल्नु पर्ने भएको हुँदा राम्रोसँग पढ्ने, टोखा नगरपालिका वडा नम्बर 4 को जनताको तर्फबाट हामीले जे जति सहयोग सङ्कलन गर्न सकेका छौँ आमालाई ह्यान्डओभर गरेका छौँ। भविष्यमा पनि जे जति अझै पनि के गर्न सकिन्छ तिम्रो पढाइको लागि हामी गर्न तयार छौँ। त्यसको लागि अझ तिमीले अब प्रण के लिनु पर्यो भने नेपाल माता, नेपाल राष्ट्रको सुशासन लिएर आउनको लागि दाईको यो बलिदानलाई खेर जान नदिन तिमीले राम्रोसँग पढ्नु पर्यो, नेपालको अफिसर हुनु पर्यो। आर्मीको भए पनि हुन्छ, प्रहरीको भए पनि हुन्छ, निजामती कर्मचारीको भए पनि हुन्छ, भएर सुशासन गर्नु पर्यो। तिमी बाहेक पढ्न बाहेक विकल्प अब के पनि रहेन। राम्रोसँग पढ्ने, लोकसेवा लड्ने, लोकसेवा जितेर नेपाल सरकारको सिन्दुर लाएर यो नेपाल आमालाई भ्रष्टाचार रहित राष्ट्रको रूपमा विकास गर्ने जिम्मेवारी अब तिम्रो पनि हो है। तपाईँको छोरोको रगत बगेर आज नेपालमा पहिलो महिला प्रधानमन्त्री प्राप्त गरेका छ। त्यही भएर तपाईँले यसमा रुनै पर्दैन। छोरोको त्यो त्यागलाई अब तपाईँले शक्तिमा बदल्न पर्यो र छोरोलाई राम्रोसँग पढाउनु पर्यो। हामी पनि चाहन्छौँ नेपाल सरकारले सुभाष बोहराको भाइको पठन पाठनको सम्पूर्ण जिम्मेवारी अब सरकारले लिनको लागि हामी पनि भन्छौँ। विशेष गरेर सबिन भाइले यसलाई चाहिँ जोरदार रूपले आवाज उठाउनको लागि अनुरोध गरेँ। अब तिमीले पढ्न पर्छ र तपाईँले कान्छो छोरोलाई अब आफ्नो जेठो छोरोले देखेको सपना, जेठो छोरोले पाएको जस्तो भ्रष्टाचारबाट आक्रान्त हुने समाजलाई निर्मूल गर्नको लागि छोरोलाई पढाउनु पर्छ। त्यसको लागि नेपाली समाज, नेपाल राष्ट्र, नेपाल सरकारले अवश्य पनि तपाईँको छोरोलाई सहयोग गर्नेछ भन्ने कुरो हामीलाई विश्वास छ। नभयो भने फेरि यो जेनजी पुस्ताले गरेको आन्दोलनलाई सार्थकमा पुर्याउन हामी जेन एक्स पुस्ता पनि आन्दोलनमा होमिन तयार छौँ। त्यही भएर तपाईँहरूले यस विषयमा अब चित्त दुखाउने होइन, त्यसलाई शोकलाई शक्तिमा परिणत गर्नुहोस् र आफ्नो छोरोलाई अब राम्रोसँग पढाउनेतिर लाग्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अब दुःख मनाउनु छैन, यो वीरगति प्राप्त हो। तपाईँको छोरोले जसरी गङ्गा यो नेपालमा प्रजातन्त्र लिएर आउनलाई 5 शहीदहरूमध्ये जसरी गर्यो, नेपालको यो नयाँ इतिहास लेख्नलाई गरेका छन्। त्यही भएर अब रोएर होइन, कान्छो छोरोको अनुहार हेर्नुहोस्। अब यसलाई चाहिँ शोकलाई शक्तिमा बदलेर अगाडि बढ्नुपर्छ आमा, तपाईँले अब रोएर हुँदैन। सम्पूर्ण देश विदेशमा छरिरहनुभएका नेपाली साथीहरूलाई, आर्थिक रूपले विपन्न हुनुभएका यी बोहरा परिवारलाई उहाँहरूको शोकलाई शक्तिमा बदल्नको लागि पनि हाम्रो सहयोग, साथ सपोर्टको आवश्यक छ।
देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई पनि हाम्रो सुभाष भाइको त्याग बलिदानलाई खेर जान नदिनुको लागि पनि यो भाइलाई पढाउन, परिवारलाई चाहिँ हेरदेख गर्न जे जति सकिन्छ सहयोग गरिदिनुको लागि सम्पूर्ण देश विदेशमा छरिनुभएका नेपाली साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
धरती आमा हो, हामी पनि धरती आमा हो।
मेरो सुदर्शन थापा, टोखा नगरपालिका वडा नम्बर 4।
सहनुपर्छ, अघि बढ्नुपर्छ, सहन सक्ने क्षमता दिनु भगवान्ले।